साथीहरू, कहिलेकाहीँ इतिहास एउटा ठुलो सभाबाट सुरु हुँदैन, ठुलो भाषणबाट पनि सुरु हुँदैन। इतिहास सुरु हुन्छ त एउटा सानो कोठाबाट, सानो बैठकबाट र केही मान्छेहरूको ठुलो सपनाबाट। महिनौको मोहन तयारीपछि पुस 7 गते बेलुकी ठिक 7 बजे कमल पोखरीको 7 तलामा भएको बालेन शाह र रवि लामिछाने बीचको त्यो भेट सामान्य भेट थिएन। त्यो भेटमा न सत्ता थियो, न पद थियो, न कुर्सीको लोभ थियो। त्यो भेटमा थियो त केवल देश बदल्ने साहस र भित्रभित्रै बलिरहेको परिवर्तनको आगो। त्यो दिन रोपिएको एउटा सानो बिउ आज आएर जनताको शक्तिमा बदलिएको छ। आज देशभर उठेको आवाज कुनै पार्टीको आवाज मात्र होइन, यो त वर्षौंदेखि थिचिएको जनताको आवाज हो। 35 वर्षदेखि सत्ता समातेर देश लुट्नेहरूलाई अब जनताले जवाफ दिन थालिसकेका छन्, किनकि जनता अब डराउँदैनन्, जनता अब बिक्दैनन्, जनता अब झुक्दैन। जब बालेन शाहको राष्ट्रिय स्वतन्त्र पार्टीमा आगमनको खबर फैलियो, त्यो केवल एउटा राजनीतिक समाचार थिएन। त्यो खबरसँगै देशका हजारौं युवाहरूको मनमा नयाँ आशा जन्मियो। आज उठेको यो जनलहर सामान्य जनलहर होइन, यो त परिवर्तनको सुनामी हो। र याद राख्नुहोस्, सुनामी जब उठ्छ त्यसलाई कसैले रोक्न सक्दैन। अब प्रश्न नेताहरूलाई होइन, प्रश्न हामी जनताहरूलाई हो। हामी फेरि उही पुराना अनुहारहरूलाई देश सुम्पिने हो कि आफ्नो भविष्य आफ्नो हातले लेख्ने हो? किनकि परदेशमा पसिना बगाउने हजारौं छोराछोरीको सपना छ नेपाल बदलियोस्। देशमै बसेका बाआमाको आँखा भिजेको छ, नेपालमा राम्रो बनोस्, नेपाल राम्रो बनोस्। र सायद त्यही सपना पुरा गर्ने समय अहिले आएको छ। किनकि इतिहास किताबमा पढिने कुरा होइन, इतिहास हामीले लेख्ने कुरा पनि हो। र आज त्यही इतिहास लेख्न जनता उठिरहेका छन्।